धेरैजना साथीहरूले फेसबुक मोनिटाइजेसन हुनको लागि चाहिँ 10,000 फलोवर्स चाहिन्छ, 10K followers चाहिन्छ भनेको सुने हैन। तर तपाईहरुलाई मैले चाहिँ आफ्नो अनुभव सुनाउँदैछु। मैले तपाईहरुलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल्स आउनको लागि अथवा चाहिँ तपाईको चाहिँ फेसबुकमा चाहिँ तपाईको पैसा आउनको लागि चाहिँ 10,000 फलोवर्स नै चाहिँदैन है। सुन्नु, यहाँ मेरो कति छ अहिले हेर्नु है, रियलमा तपाईहरुलाई भन्छु मेरो अहिले 5467 फलोवर्स छ हैन। त्यसपछि मेरो यो चाहिँ कन्टेन्ट मोनिटाइजेसनमा चाहिँ मेरो चाहिँ के त कन्टेन्ट मोनिटाइजेसन अप्सन चाहिँ आइसकेको छ। जस्तो यहाँ मैले चाहिँ ड्यासबोर्डमा गएर हेर्ने हो भने यहाँनिर हेर्नुहुन्छ मेरो पैसा आइसकेको छ है। त्यसैले यहाँ एप्रोक्सिमेट मेरो जति आए पनि हैन, यो मेरो एक दुई दिन भयो, धेरै आएको छैन, तर चाहिँ के त भन्दाखेरि चाहिँ मेरो पैसा आउन सुरु भइसकेको छ। त्यसैले साथीहरू 10,000 फलोवर्स होइन कि तपाईँको कन्टेन्ट ओरिजिनल हुनु पर्यो र तपाईँले रेगुलर चाहिँ फेसबुकमा भिडियो फोटोजहरू पोस्ट गर्नुभयो भने मजाले तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल्स चाँडै आउँछ। त्यसैले नहत्त्यौँ नहतार्यौँ, 10,000 चाहिन्छ भनेर चाहिँ त्यो 10,000को पछाडि चाहिँ नपर्नुहोस्। किन भन्दाखेरि तपाईँले मैले चाहिँ लाइभ देखाइसकेको छु है। यो मेरो 5.4K followers छ, कन्टेन्ट मोनिटाइजेसन टुल आइसक्यो, एक दुई दिन भयो कन्टेन्ट मोनिटाइजेसन टुल आएको र मलाई पैसा पनि मेरो चाहिँ यहाँ आउन सुरु भइसक्यो। त्यसैले चाहिँ सबैजना साथीहरूले 10,000 फलोवर्स चाहिन्छ भनेर चाहिँ हार मानेर यसमा चाहिँ हाम्रो कन्टेन्टहरू चाहिँ हाल्न छोड्नु चाहिँ भएन।